दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालको राजनीतिक रसाकसी चुनावको माहौल, नेकपा एमाले भर्सेस जेनजी पुस्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बालेन्द्र शाह भर्सेस केपी शर्मा ओली र महेश बस्नेत, यसबारे महत्त्वपूर्ण समाचार छ। सामाजिक सञ्जालमा बालेनको हल्लाखल्ला भए पनि झापा 5मा ओलीको जित हुने एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। बालेन्द्र शाह बालेनलाई नेकपा एमालेका युवा नेता क्षितिज थेबेको प्रश्न, लिपुलेक लिम्पुवाधुराबारे तपाईँको स्टेटमेन्ट के हो? महेश बस्नेतको आग्रह, घुमन्ती उम्मेद्वारलाई विकास देखाइदिनुहोस्, भोट एमालेलाई दिनुहोस्। निर्वाचन मुलुकलाई जलाउने र बनाउने शक्तिहरू बीचको लडाईँ भएको शङ्कर पोखरेलको भनाई। नेकपा एमाले एक नम्बर पार्टी हुने केपी शर्मा ओलीको भनाई। नेकपा एक नम्बर पार्टी बन्न सक्ने उता पुष्पकमल दाहाल प्रचण्डको विश्लेषण। सबैभन्दा ठुलो मधेसवादी दल पार्टी नै काङ्ग्रेस भएको र देशलाई सम्हाल्ने सक्ने हामी सम्हाल्ने शक्ति हामी नै भएको गगन थापाको टोकुवा। झापा क्षेत्र नम्बर 5मा ओलीलाई कतिको जोखिम जस्तो छ एमालेको विश्लेषण, यसबारे पनि महत्त्वपूर्ण जानकारी। लम्की चुहामा देखिएका नक्कली बालेन कलेजदेखि नै फ्यान थिए, हात मिलाउन नपाउँदा लाग्यो खल्लो। समृद्धको नयाँ योजनासहित नेकपा एमालेको घोषणापत्र। आसाम पुगे बालेन्द्र शाह, भूपदेवको पक्षमा मंगलसेनमा माहौल तताउँदै बालेन जहाँ पुगे पनि त्यहाँ निकै ठुलो क्रेज। वर्तमानमा उपभोग गरेको स्वतन्त्रता कसरी प्राप्त भयो भुल्नु हुँदैन केपी शर्मा ओलीको भनाई। शहीदका सपना पूरा गर्न समर्पित हुन सके मात्र शहीद दिवसको सार्थकता रहने प्रचण्डको भनाई। शहीदहरूका बलिदानको मूल्यतालाई कहिले नभुल्ने केपी शर्मा ओलीको टिप्पणी। चितवन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीले ढकाल दोहोऱ्याउँदा रोक्ने रणनीतिमा एमाले र काङ्ग्रेस। बालेनको चुनावी अभियानमा हिँडेका सहयोगी बेहोस, सेनाको हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। सत्ताको दुरुपयोग गर्नेहरूलाई जनताले पछार्ने रञ्जित तामाङको भनाई। केपी शर्मा ओलीलाई जनविश्वास जोगाई राख्नै मुस्किल पत्र लेख्दै कार्यकर्तालाई भने सक्रिय बनिरहनुहोस्। अहिलेको काङ्ग्रेससँग पहिलेका राम्रा सबै कुरा छन्, नराम्रा केही पनि नभएको सभापति गगन कुमार थापाको भनाई। झापा 5मा एमालेलाई कुनै जोखिम छैन भन्दै बाँकी सामाजिक सञ्जालको हल्ला मात्रै भएको एमालेको विश्लेषण। र दर्शक महानुभावहरू, काङ्ग्रेसले विगतका सकारात्मक अभ्यास आत्मसात गरिरहेको छ, देउबा लगायतका नराम्रा नेताहरूलाई फालेको भन्दै गगन कुमार थापाको टिप्पणी लगायत धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा बालेन्द्र शाह बालेनको हल्लाखल्ला भए पनि झापा 5मा केपी शर्मा ओलीको जित हुने नेकपा एमालेका अधिकांश नेताहरूले बताएका छन्। पछिल्लो समय बालेन्द्र शाह बालेनले झापा गएरै इलाका तेरा धमका मेरा भनेर स्टेटमेन्ट दिएपछि यति बेला नेकपा एमालेका कतिपय नेताहरू अतालिएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झापा 5मा निर्वाचनमा विजयी हुन कुनै पनि समस्या नरहेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको सामाजिक सञ्जालमा हल्लाखल्ला भए पनि सो निर्वाचन क्षेत्रमा अध्यक्ष ओलीलाई जित्न समस्या नहुने उनको भनाइरहेको छ। शुक्रबार माघ 16 काठमाडौँमा आयोजित सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव पोखरेलले झापा 5का मतदाता राजनीतिक रूपमा सचेत रहेकाले त्यहाँ लोकप्रियतावादको नाममा फस्ने कुनै सम्भावना नरहेको पार्टीको निष्कर्ष रहेको भन्दै मतदाताहरूलाई उनले उस्काएका छन्। झापा 5का जनता राजनीतिक रूपमा जागरुक जनता हुन्, जसले पञ्चायती विरुद्ध युद्धको शङ्खघोष गरे, हरेक लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरे। त्यो ठाउँमा जनता पपुलिजम र एनार्किजमको प्रभावमा परिरहन परिणामलाई नै तलमाथि पार्न सक्छ भन्ने खालको मान्यता पार्टीमा छैन। सोसल मिडियामा हुने हल्लाखल्लाले एक प्रकारको प्रभाव त परेको छ, तर हामी झापा 5मा पनि सुरक्षित अवस्थामा छौँ, त्यहाँ कुनै पनि प्रकारको जोखिम छैन उनले बताएका छन्। राष्ट्रिय राजनीतिमा दाङको भूमिकालाई स्थापित गराउनका लागि पनि दाङका जनताले आफूलाई निर्वाचनमा विजय गराउने जिकिर शङ्कर पोखरेलले गरेका छन्। महासचिव पोखरेलले निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो शक्ति बन्नबाट कसैले पनि रोक्न नसक्ने भन्दै जनताहरूलाई भ्रमित पारेका छन्। उनले आफ्नो पार्टीको प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग हुने पनि बताएका हुन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता तारन्तार बालेन्द्र शाहमाथि केपी शर्मा ओली, दर्शक महानुभावहरू केपी शर्मा ओलीले जित्छन् भन्दै नेकपा एमालेका युवादेखि वृद्ध नेताहरूले समेत प्रहार गरिरहेका छन्। यो सँगै नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई लिम्पुवाधुरा, कालापानी र लिपुलेकबारे आधिकारिक धारणा सार्वजनिक गर्न चुनौती नै दिएका छन्। राष्ट्रिय युवा संघ परिषदको प्रथम बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै हुनेवाला प्रधानमन्त्रीको लिपुलेक लिम्पुवाधुराबारे तपाईँको स्टेटमेन्ट के हो भन्ने उनले प्रश्न गरेका छन्। उनले प्रश्न गर्दै भने, हामीले लिम्पुवाधुरा, कालापानी र लिपुलेक नेपालको नक्सामा समावेश गरेको हो कि होइन? हुनेवाला प्रधानमन्त्रीज्यू, तपाईँको स्टेटमेन्ट हेरौँ, भन्नुहोस् त लिपुलेक लिम्पुवाधुराबारे तपाईँको स्टेटमेन्ट के हो? आगामी आम निर्वाचनपछि नेपाली समाजलाई खुसी र समृद्धिको आधार दिन्छौँ, उनले प्रश्न गरेका छन्। नयाँ भनिएका राजनीतिक दलहरूसँग ठोस नीति, दृष्टिकोण र एजेन्डा नभएको पनि उनले टिप्पणी गरेका छन्। नयाँहरूसँग केही एजेन्डा छैन, एजेन्डा भई आम सञ्चार माध्यमले बहसका लागि बोलाउँदा पनि किन नआउने? एजेन्डा भए पो आउनु। हिजो राणाकालका 6%ले बिजुली पाएका थिए, हामीले 98% नागरिकलाई विद्युतको पहुँचमा पुर्याएका छौँ। उनले भने, हामीले परिवर्तन गरेका छौँ, सबै सार्वजनिक विद्यालयमा आइटीको विकास गरेका छौँ, भ्रष्टाचारमा शून्य सहनशीलताका साथ हामी अगाडि रहेको समेत ती युवा नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता दर्शक महानुभावहरू केपी शर्मा ओली, शङ्कर पोखरेल र युवा नेता क्षितिज सेवे लगायतले मात्रै, शङ्कर पोखरेल लगायतले मात्रै काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह तथा रासपालाई प्रहार गरेका छैनन्। तारन्तार महेश बस्नेतले पनि प्रहार गरेका छन्। महेश बस्नेतले आग्रह गर्दै घुमन्ती उम्मेद्वारलाई विकास देखाइदिनुहोस्, भोट एमालेलाई दिनुहोस् भन्दै जनतालाई भ्रमित पारेका छन्। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले देशभर घुमन्ती उम्मेद्वार जाने चलन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चलाएको आरोप लगाउँदै केपी शर्मा ओलीलाई जितमा सघाउ पुग्ने गरी उनले बारम्बार र तारन्तार अभिव्यक्ति दिँदै आएका छन्। राष्ट्रिय युवा संघ केन्द्रीय युवा परिषदको बैठकलाई सम्बोधन गर्ने क्रममा उनले घुमन्ती उम्मेद्वारलाई घुमाएर फर्काउन मतदाताहरूलाई आग्रह गरेका छन्। अहिले घुमन्ती उम्मेद्वार देशभर जाने चलन छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको छ। घुमन्तीलाई घुमाइदिनुहोस्, विकास समृद्ध देखाइदिनुहोस्, भोट नेकपा एमाले हालिदिनुहोस्, सचिव बस्नेतले सम्बोधनका क्रममा भनेका छन्। कहिले जेनजीहरूलाई मन्टो काटिदिनु पर्दछ, कहिले खुक्री हान्नु पर्दछ, कहिले आतंककारी, कहिले लुटेरा चोर, यिनीहरूलाई ठोक्नु पर्दछ भन्ने महेश बस्नेतले फेरि दर्शक महानुभावहरू चुनावमा भोट माग्नको लागि निकै टिक्रम गरेका छन्। साथै उनले झापा लगायत देशभरका मतदाताले एकपटक रैथाने उम्मेद्वारलाई नै मतदान गर्न आग्रह पनि गरेका छन्। म झापा लगायत देशभरका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपटकको चुनावमा घुमन्ती उम्मेद्वारलाई बाई बाई, रैथाने उम्मेद्वार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ती उम्मेद्वार मुर्दाबाद उनले भनेका छन्। अधिकांश नेताहरूले दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई जिताउने कसम नै खाएका छन्। साथै उनले आफ्नो पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च भइरहेको पनि बताए। पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च हुँदैछ बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू शङ्कर पोखरेलले भनेका छन्, निर्वाचन मुलुकलाई चलाउने र बनाउने शक्तिहरू बीचको लडाइँ हो भन्दै अभिव्यक्ति दिएका छन्। यसबारे पनि तपाईँहरूले मनमा लागेको टिप्पणी गर्नुहोला। एमालेका महासचिव शङ्कर पोखरेलले पपुलिजम र एनार्किजममा का नाममा नेपाली समाजलाई विभाजित गर्ने दुष्प्रयास भइरहेको बताए। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा संघ परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै महासचिव समेत रहेका यी नेताले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, तपाईँहरू कता नयाँ जेन्जी पुस्ता या पुरानै नेपालमा विकास गरेको भनेर देखाइरहेका पुरानै नेता, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकगण, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपालको सबैभन्दा ठूलो मधेसवादी पार्टी नै काङ्ग्रेस भएको दावी गरेका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले मधेसको विकास र अधिकारका लागि नेपाली काङ्ग्रेस नै प्रमुख शक्ति रहेको जिकिर गरेका छन्। सभापति गगन थापाले केही नयाँ पार्टी र मधेसवादी दलमा भोट हाल्ने सोचमा भए पनि उनीहरूलाई अहिलेको काङ्ग्रेस नयाँ काङ्ग्रेस भएको बुझाउन कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। उनले भने, यदि कसैले भोट हाल्छु भन्छ भने आजको दिनमा नेपालको सबैभन्दा ठुलो मधेसवादी पार्टी नै नेपाली काङ्ग्रेस हो भनेर भन्न सक्नुपर्ने उनले बताए। उनले चुनावमा राष्ट्रिय र स्थानीय मुद्दा र पनि नेपाली काङ्ग्रेस समग्र मधेसको विकासको दृष्टिकोण लिएर जनतामाझ आएको बताएका छन्। धनुषा क्षेत्र नम्बर 4 का उम्मेद्वार महेन्द्र यादवको प्रशंसा गर्दै गगन थापाले भने उनी मधेसको मुद्दामा निडर भएर नेता बनेको बताएका छन् र बोल्ने पनि बताएका छन्। विद्यार्थी राजनीतिदेखि नै सँगै काम गरेको स्मरण गर्दै गगन थापाले पार्टीभित्रका छलफलमा फरक मत रहे पनि मधेसको विकास र मुद्दामा यादवको कहिल्यै सम्झौता नरहेको उनको र कुनै पनि नेताको मुख नहेरी आफ्नो कुरा राख्ने प्रश्न पारेका छन्। उनले महेन्द्र यादवले मधेसको असल प्रतिनिधित्व गर्ने विश्वास समेत व्यक्त गरेका छन्। गगन थापाले यो पटकको नेपाली काङ्ग्रेस फरक सोच र शैलीका साथ आएको भन्दै पार्टीभित्र कुनै गुटबन्दी नरहेको पनि बताएका छन्। उनले भने पार्टीभित्र अब गुट नरहेको भन्दै कुनै पनि बहानामा उम्मेद्वारलाई असहयोग नगर्न कार्यकर्तालाई सचेत गराए। रोग चिन्ह लिएर उम्मेद्वार बनेपछि व्यक्तिगत असन्तुष्टि बिर्सेर एक ढिक्का हुन आग्रह गरे। उनले कसैले अन्तर्घात र असहयोग गरेको सुन्न नपरोस् भन्ने उनले सबै उम्मेद्वारलाई समान व्यवहार गर्नुपर्ने जोड दिए। देशलाई अहिले ध्वंस गर्ने नभई सम्हाल्ने शक्तिको खाँचो रहेको भन्दै गगन थापाले त्यो क्षमता नेपाली काङ्ग्रेससँग मात्र भएको बताए। उनले नेपाली काङ्ग्रेसले देशलाई सम्हाल्ने र व्यवस्थालाई सुधार्ने काम एकसाथ गर्ने समेत जिकिर गरेका छन्। काङ्ग्रेसको एक मना सरकार बनाउनका लागि धनुषाका सबै क्षेत्रबाट काङ्ग्रेसले जित्नुपर्ने उनले जोड दिए। उनले महेन्द्र यादव सहित विमलेन्द्र निधि, रामकृष्ण यादव, दिनेश शाह लगायतका उम्मेद्वारलाई जिताएर पठाउन मतदाता समक्ष अपील समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेन निकै कडा रूपले देश दौडामा पुगेका छन्। आसाम बालेन्द्र शाह पुगेका छन्। उनका साथी भूपदेवको पक्षमा मंगलसेनमा उनले माहौल तताइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह पार्टीका उम्मेद्वारको चुनावी अभियानमा सहभागी हुन आसाम पुगेका छन्। यो सँगै आगामी निर्वाचनका लागि रासपाका तर्फबाट आसाम क्षेत्र नम्बर 2 का उम्मेद्वार भूपदेव शाहको समर्थनमा बालेन्द्र शाह मंगलसेन पुगेका हुन्। मंगलसेनमा आयोजित कार्यक्रममा नेता बालेन्द्र शाह बालेनले उम्मेद्वार भूपदेवसँगै स्थानीय तह तथा मतदाताहरूसँग कार्यक्रम समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिमका विभिन्न क्षेत्रमा आफ्नो संगठन विस्तार र चुनावी प्रचार प्रसारलाई तीव्र बनाइरहेको सन्दर्भमा वरिष्ठ नेताहरूको यो दौडधुपले कार्यकर्तामा उत्साह समेत छाएको छ। बालेन्द्र शाह बालेन दर्शक महानुभावहरू यति बेला निकै एनर्जी देखिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने केही बिरामी परे तापनि बालेन्द्र शाह बालेन्द्र भने दर्शक महानुभावहरू यति बेला देश दौडामा लागेका छन्। यता शहीदलाई श्रद्धाञ्जली दिँदै बालेन्द्र शाह बालेनले भने पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन, अहिलेका नेताहरू पनि त्यस्तै छन्, हामीहरूले यो नीतिलाई फेर्नुपर्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले 85 वर्षसम्म पटक पटक व्यवस्था फेरिए तापनि सत्ताको चरित्र नफेरिएको भन्दै टिप्पणी गरेका छन्। शुक्रबार शहीद दिवसका अवसरमा शहीदहरूलाई श्रद्धाञ्जली दिँदै बालेन्द्र शाह बालेनले यस्तो टिप्पणी गरेका हुन्। राणा शासनको अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गङ्गलाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यको क्रूरतापूर्वक हत्याको 85 वर्ष भएको छ। बालेनले भनेका छन्। त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भयो, तर राज्य जनताको बन्न सकेन। त्यसपछि पनि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहनु पर्यो। 85 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन, अझै उस्तै छ। पटक पटक नेपाली जनता शहीद भए पनि शहीदका सपना पुरा हुन सकेको छैन उनले बताए। 85 वर्ष पहिले जस्तो यसपालि पनि भदौको जेनजी आन्दोलनमा सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीहरूले आफ्नो अमूल्य जीवन बलिदान गर्नु पर्यो बालेन्द्र शाहले बताएका छन्। अहिले आफूहरू शहीदका सपना पूरा गर्ने बाटोमा अगाडि बढेको बालेनले दावी गरेका छन्। यसैबीच उनले अगाडि लेखेका छन्, लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्यका निकायहरूमा भएको चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाबदेही र पारदर्शी बनाउनु पर्ने दायित्व आफूसँग भएको समेत उनले दावी गरेका छन्। यी शहीदहरूको बलिदानलाई व्यवस्था गर्ने छुट अब हामी कसैलाई छैन उनले अगाडि लेखेका छन् र भनेका छन्, अब समय आएको छ शहीदका रगतलाई सम्मान गर्ने, उहाँहरूको सपना पूरा गर्ने, सुशासनयुक्त भ्रष्टाचार मुक्त देश बनाउने बालेन्द्र शाहले शहीदहरूलाई श्रद्धाञ्जली दिँदै यस्तो बताएका हुन्। यसैबीच उनले भनेका छन्, ज्ञात अज्ञात शहीदहरूको स्मरण गर्दै बलिदानीलाई सार्थक पार्न मन, वाचन र कर्मले प्रतिबद्ध भएर लाग्ने समय रहेको बताएका छन्। फेरि कसैले शहीद बन्नु नपरोस्, सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली बालेनले भनेका छन्। दर्शक महानुभावहरू, एकातिर बालेन्द्र शाह विरुद्ध खनिएका नेकपा एमालेका अधिकांश नेताहरूले बालेन्द्र शाहमाथि खनिएका छन्, तर तर्कसँगै बालेन्द्र शाह बालेनले यस्तो अभिव्यक्ति दिएपछि उनीहरू झन अतालिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय देशमा भएको राजनीतिक रस्साकसी, चुनावको माहौलबारे पनि दर्शक महानुभावहरू आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। अधिकांश नेकपा एमालेका नेता तथा पुराना नेताहरूले बालेन्द्र शाहलाई यति बेला जित्न नदिने रणनीति बनाएका छन्। यसबारे पनि प्रतिक्रिया दिन। दर्शक महानुभावहरू, एमाले अध्यक्ष केपी शर्मा ओली आफैलाई थाहा छ, यो पटक पार्टीका सबै पार्टी सदस्य खुसी छैनन्। जसरी विधान महाधिवेशन र 11औं महाधिवेशनमा पार्टी कब्जा गर्न ओली सफल भए, यो चुनावमा त्यसरी नै उनको सफलता परीक्षण हुने भएको छ। दर्शक महानुभावहरू, यो चुनाव त्यति सजिलो छैन भन्ने उनलाई थाहा छ। उपमहासचिव योगेश कुमार भट्टराईका अनुसार यो चुनावमा ओली नराम्ररी चेत्नेछन्। यो चुनावमा उहाँ धेरै पिटिएको फलाम जस्तो हुनुहुनेछ। जसरी धेरै पिटिएको फलाम एउटा राम्रो माल बन्दछ, त्यसै गरी यो चुनावले ओलीलाई राम्रो माल बनाउनेछ, योगेश कुमार भट्टराईको टिप्पणी छ। पार्टीभित्रको मत कब्जा गर्नु र जनताको मत मनभित्र कब्जा गर्नु फरक विषय हो भन्ने केपी शर्मा ओलीलाई थाहा नहुने कुरा पनि भएन। तर केपी शर्मा ओलीको आफ्नै शैलीका कारण देशभरिका सबै पार्टी सदस्यहरू भने उत्साहका साथ मैदानमा छैनन्। त्यसैले केपी शर्मा ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई फकाउने उपाय निकाल्दै पत्र लेखेका छन्। ओलीले सबै सदस्यहरूलाई सम्बोधन गर्दै पत्र लेखेका हुन्। केपी ओलीले पार्टीका सबै सङ्गठित सदस्यहरूलाई एक पत्र लेख्दै एमालेका उम्मेद्वारहरूलाई विजय गराउन उच्च मनोबल सहित सक्रिय हुन आग्रह गरिरहेका छन्। अध्यक्ष ओलीले पार्टीका 6,63,000 सदस्यलाई नै पत्र पठाउँदै यस्तो आग्रह गरेका हुन्, जहाँ केपी ओलीले आसन्न निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गमा अगाडि बढाउने भन्ने बीचको हार जितको फैसला गर्ने उल्लेख गरेका छन्। उनले देश निर्माणका लागि एमालेलाई बहुमतको आवश्यकता रहेको पत्रमा उल्लेख गरेका छन्। देश निर्माणका लागि हाम्रो पार्टीलाई बहुमत आवश्यक छ, अध्यक्ष ओलीले पत्रमा भनेका छन्। अन्ततः बहुमतका लागि अपरिहार्य पार्टीका उम्मेद्वारहरूको विजय सुनिश्चित गर्न कमरेडहरूको उच्च मनोबल र सक्रिय सहयोगको हार्दिक अपेक्षा गर्दछु। जेनजी विद्रोहपछि केपी ओलीको आलोचना बढिरहेको बेला केपी शर्मा ओलीले पत्रको सहारा खोजेका हुन्। देशमा विध्वंस र आगजानी गर्नेहरूलाई चुनावी मैदानबाटै विदा गरेर निर्माणको नेतृत्व गरेको एमाले देशको नेतृत्व गर्नुपर्छ भन्ने सन्देश पार्टी सदस्य मार्फत आम मतदातामा पुर्याउनका लागि पनि पत्रचार गरिएको एमाले जनाएको छ। केपी ओलीको आन्तरिक शैलीले निराश भएका सदस्यहरूलाई त्यो औपचारिक पत्रले कसरी उत्साह ल्याउला, उत्साह छाउला? एमालेका एक सदस्यले भने यो त केवल औपचारिकता जस्तो मात्रै भएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, यता बालेन्द्र शाहको चुनावी अभियानमा हिँडेका सहयोगी बेहोस भएपछि सेनाको हेलिकप्टरबाट काठमाडौँ पुर्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी अभियानमा उनको साथमै आसाम गएका सहयोगी बेहोस भएपछि काठमाडौँ ल्याइएको छ। उनलाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। बुधबार बिहान 81 बेहोस भएका नुवाकोटका दिनेश सिटौलालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। उनलाई लिनका लागि नेपाली सेनाको हेलिकप्टर सुर्खेतबाट आसाम गएको थियो। यता पनि दर्शक महानुभावहरू, काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेन आसाम पुगेका छन्। यति बेला उनी भूपदेव शाहको चुनावी रणनीतिमा सामेल भएका छन्। दर्शक महानुभावहरू, मंगलसेनमा माहौल भूपदेवले तताउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन तथा भूपदेव शाह यति बेला उनको उम्मेदवारी क्षेत्रमा छन्। चुनावी अभियानमा सहभागी हुन आसाम पुगेका उनीहरू आगामी निर्वाचनका लागि रासपाको तर्फबाट आसाम क्षेत्र नम्बर 2 का उम्मेद्वार भूपदेव शाहको समर्थनमा बालेन्द्र शाह मंगलसेन पुगेका हुन्। मंगलसेनमा आयोजित कार्यक्रममा नेता बालेन्द्र शाहले उम्मेद्वार भूपदेवसँगै स्थानीय मतदातासँग कार्यक्रम समेत गरेका हुन्। रासपाले सुदूरपश्चिमका विभिन्न क्षेत्रमा आफ्नो सङ्गठन विस्तार र चुनावी प्रचार प्रसारलाई तीव्र बनाइरहेको सन्दर्भमा वरिष्ठ नेताहरूको यो दौडधुपले कार्यकर्तामा थप उत्साह थपेको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाहको यो चुनावी दौडधुपले जताततै यति बेला निकै उत्साह छाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक नेता झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेलाई कुनै जोखिम छैन, बाँकी सामाजिक सञ्जालको हल्ला मात्रै भएको शङ्कर पोखरेलले ओलीको बचाउ गरिदिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले झापा क्षेत्र नम्बर 5 मा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई कुनै जोखिम नरहेको दावी गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा झापा 5 मा सामाजिक सञ्जालको हल्लाखल्लाले केही प्रभाव परेको भए पनि मतदाताको कुरामा आफूहरू सुरक्षित अवस्थामा रहेको पार्टीको विश्लेषण रहेको जानकारी दिएका छन्। मतदाता बीचको कुरा गर्दा हामी झापा 5 मा पनि सुरक्षित अवस्थामा छौँ, त्यहाँ कुनै प्रकारको जोखिम छैन भन्ने पार्टीको विश्लेषण छ। उनले भने भूराजनीतिक द्वन्द्वमा नेपाललाई फसाउने, कठपुतली सरकार बनाउने र फेरि पनि कठपुतली सरकार नै बनाउने योजना रहेको छ। चुनावबाट जेलेन्स्की जन्माउने योजना अगाडि सारिएको छ। नेकपा एमाले यस्तो योजनालाई असफल बनाउने र चिर्ने काममा लागिरहेको उनले बताएका छन्। झापा 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो पटक काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर एवं रासपाको वरिष्ठ नेता बालेन्द्र शाह बालेनले टक्कर दिएका छन्। यसरी केपी ओली र बालेन बीचको चुनावी प्रतिस्पर्धाले झापा 5 का मतदाताले दबाव र प्रभावको ठूलै सामना गर्नु परिरहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यसैबीच यता नेपाली काङ्ग्रेसले विगतका सकारात्मक अभ्यास आत्मसात गर्दै कमजोरी त्यागिसकेको र अब खराब केही पनि नरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीले अतीतका उपयोगी मूल्य र अभ्यासलाई निरन्तरता दिँदै सकारात्मक पक्षलाई पूर्ण रूपमा परित्याग गरिसकेको दावी गरेका छन्। शुक्रबार सर्लाही 4 मा आयोजित निर्वाचन सम्बन्धी कार्यक्रममा बोल्दै गगन थापाले मतदातामाझ पार्टीको वर्तमान दिशाबारे स्पष्ट सन्देश दिँदै काङ्ग्रेस समय अनुकूल सुधारिएको राजनीतिक शक्ति बनेको उनले बताएका छन्। उनका अनुसार विगतका कमजोरीबाट पाठ सिक्दै पार्टीले बदलिँदो समयको आवश्यकता अनुसार आफ्नो कार्यदिशा तय गरेको बताएका छन्। सभापति गगन थापाले वर्तमान काङ्ग्रेसले सुशासनको सुदृढीकरण, भ्रष्टाचार नियन्त्रण तथा लामो समयदेखि कार्यान्वयन हुन नसकेका विकास र सुधारका कामहरू पूरा गर्ने लक्ष्यसहित अगाडि बढेको उल्लेख गरेका छन्। उनले पार्टीले अब व्यवहारमा परिणाम देख्ने काममा केन्द्रित रहने प्रतिबद्धता समेत व्यक्त गरेको गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमाले नयाँ योजनासहित आफ्नो घोषणापत्र योजनासहित घोषणापत्र बनाएको छ। नेकपा एमाले बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र मूल मन्त्रसहित चुनावी घोषणापत्र ल्याउने भएको छ। समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षासहित नीति कार्यक्रम समावेश गरी घोषणापत्रलाई अन्तिम रूप दिने एमालेको तयारी रहेको छ। केन्द्रीय कार्यालय च्यासलमा बिहिबार एमाले 50 विज्ञसँग छलफल गरेको थियो। घोषणापत्रमा समेटिनुपर्ने विषयमा छलफल गरी उसले राजनीतिक, आर्थिक, सामाजिक, सुसांस्कृतिक क्षेत्रका सुझाव पनि माग गरेको छ। सुदृढ लोकतन्त्र, संवैधानिक सर्वोच्चता, कानुनी शासन र सामाजिक न्याय सहितको दिगो विकासमा केन्द्रित गरी घोषणापत्रलाई अन्तिम रूप दिने तयारी रहेको बताइएको छ। घोषणापत्र लेखन समितिका सचिव विष्णु रिमालले विगतमा भन्दा समृद्ध घोषणापत्र ल्याउने दावी गरेका छन्। 2079 को प्रतिनिधि सभा निर्वाचन घोषणापत्रमा रहेका प्रमुख प्राथमिकतामा थपेर नयाँ राजनीतिक र आर्थिक कार्यक्रम बनाइने उनले बताएका छन्। यसैबीच बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र, दिगो आर्थिक विकास र उच्च आर्थिक वृद्धि दर, भूमिको वैज्ञानिक व्यवस्थापन लगायतका कार्यक्रम घोषणापत्रमा हुनेछन्। यस्तै सन्तुलित परराष्ट्र नीतिलाई निरन्तरता दिँदै पहिलो बलियो राष्ट्रको मुद्दा समेटिने समेत बताइएको छ। एमाले जेनजी आन्दोलनपछि ध्वस्त भएका संरचना पुनर्निर्माण गर्ने सम्बन्धमा पनि घोषणापत्रमा समेट्ने एमाले जनाएको छ। नेकपा एमाले उपाध्यक्ष रघुजी पन्तले यसपटक नेकपा एमाले राष्ट्रियता, लोकतन्त्र र भौतिक पूर्वाधार विकासका साथै सामाजिक सुरक्षाको मुद्दा 2048 देखि सुरु गरी 2051को निर्वाचनमा मूर्त रूप दिएको बताएका छन्। यसपटक पनि नेकपा एमाले यी मुद्दालाई परिष्कृत रूपमा घोषणापत्रमा व्यावहारिक र कार्यान्वयन गर्न सक्ने गरी ल्याउनेछ। उनले भने हाम्रा प्रतिबद्धताहरू सटिक रूपमा घोषणापत्रमा आउने बताइएको छ। 2048देखि एमालेको घोषणापत्र लेखनमा संलग्न रहँदै आएका पन्तले विगतमा घोषणापत्रमा प्रतिबद्धता ठूला हुने तर कार्यान्वयन नहुने भएकाले प्रश्न उठ्दै आएका बताएका छन्। अब कार्यान्वयन हुन सक्ने गरी घोषणापत्र बनाउनु पर्दछ उनले भनेका छन्। विगतमा एमालेका घोषणापत्रले लोकतन्त्र, आर्थिक समृद्धि, सामाजिक सुरक्षा, समानता, गणतन्त्रको पक्षमा भूमिका खेलेको समेत उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? शहीदहरूका बलिदानको मूल्यलाई कहिले भुल्ने छैनौँ, केपी शर्मा ओलीले बताएका छन्। ओलीलाई जनविश्वास जोगाउनै मुस्किल परेको छ, आफ्नै कार्यकर्ताहरूलाई चिठी पठाउनु परेको छ। र यता शहीदहरूलाई श्रद्धाञ्जली दिँदै बालेनले भने, पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र।